चाहिँ अब वडाबाट अलिक थोरै बजेट पाएपछि अनि सबै टिएलओबाट सबै ठिङ्गबारी 5 वडाभित्र जति पनि टिएलहरू छ सबैबाट चाहिँ अलिअलि के अरे हामीले पनि सहयोग गऱ्यौँ होइन।
अहिलेसम्म वास्तवमा बुझ्ने हो भने हाम्रो धरानकै अब मेयर होइन हर्क साम्पाङले नै लगभग नेपालमा सबभन्दा पहिला यसो श्रम गर्नुपर्छ भनेर अभियान चलाउनु भयो, त्यसैको प्रेरणा स्वरूप पनि हो। र
अब यो के अरे मेरो एरिया पनि पर्छ देउराली 5। म यहाँ आएको लगभग 3 महिना हुन लाग्यो।
हजुर।
एउटा सौभाग्य पनि मिलेको छ, श्रमदान पनि गर्न पाइएको छ, सेवा पनि गर्न पाइएको छ।
हजुर।
श्रमका अभियानहरू चाहिँ सञ्चालन गर्ने हो भने हामीले हाम्रो गाउँ, हाम्रो समाज अनि हाम्रो देश र राष्ट्र बनाउनलाई धेरै टाइम लाग्दैन।
देश विदेशमा बाहिर देशहरूमा हाम्रो नेपालभन्दा बाहिर रहनुभएका हाम्रा दिदीबहिनी दाजुभाइ एकदम अब बुद्धिजीवी मान्यहरूले चाहिँ कुरो बुझ्ने उहाँहरूले चाहिँ पठाइदिनु भयो। जिम्मेवार व्यक्ति नै स्वयं आफै लागि परेपछि खटेपछि अब त्यसको साथ सहयोग पाइँदो रहेछ भन्ने कुरो चाहिँ यो मेयर साहबबाट पनि भएको हो।
प्रमाणित भयो।
अब राम्रो काम गरेकोलाई त राम्रो काम गर्यो भन्नै पर्छ हामीले।
प्रयास गर्नको लागि हातेमालोको प्रयास भयो भने अथवा चाहिँ आह्वान भयो भने जनता आफै जुटेर यसरी श्रमदान पनि गर्ने, सहयोग पनि गर्ने।
औषधि लिनको लागि हामीले ठेक्का पुग्नुपर्ने हुन्छ।
दर्शक महानुभावहरू नमस्ते। अहिले म धरानको वडा नम्बर 5 यो किराँत चोक भन्ने ठाउँमा आइपुगेको छु र यहाँनिर एउटा स्वास्थ्य चौकीको भवन निर्माण भइरहेको छ र यहाँ चाहिँ आज एकदमै स्थानीयवासीहरू, वडावासीहरूको ठुलो सङ्ख्यामा श्रमदान गर्दै हुनुहुन्छ। बृहत उपस्थिति हामीले देखिरहेका छौँ र एउटा यहाँ कार्यक्रम हाम्रो वडाध्यक्षज्यूले केही कुराहरू बोलिराख्नु भएको छ, सम्बोधन गरिराख्नु भएको छ र एकदमै श्रमदान अभियान बृहत रूपमा भइरहेको छ दर्शक महानुभावहरू यहाँनिर।
वितरण गर्ने औषधिहरू यहाँबाट वितरण गर्नु पर्यो र यहाँ वितरण गरेको औषधिहरूको रेकर्ड तपाईँको स्वास्थ्य चौकीमा चाहिँ रहनु पर्यो भनेर हामीले कुरा राखिसकेका छौँ र यो कुरा हामी कार्यपालिकामा कुरा राखेर, प्रस्ताव राखेर, हामी पास गरेर हामी यो नेपाल सरकारले वितरण गरेको औषधि पनि यही खोप केन्द्रबाट वितरण गरिन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ र यसको लागि सम्पूर्ण टिएलओहरूले हामीलाई साथ र सहयोग दिनुपर्ने हुन्छ। र यति भन्दै तपाईँलाई यो सहभागी हुनुभएको सम्पूर्णलाई मेरो तर्फबाट, वडा समितिको तर्फबाट र निर्माण समितिको तर्फबाट र आर्थिक समितिको तर्फबाट र हाम्रो टिएलओ सम्पूर्ण केन्द्र।
पानी यहाँ हामीले व्यवस्थापन गरेका छौँ। पानी यहाँ सबैको हामी तपाईँ हाम्रै सहयोगबाट भेला भएको पानी चिसो यहाँ सोधी सोधी खानु होला। फेरि भरे तिर्खाले प्याक प्याक भएर फेरि पानी पनि भएन भन्ने खालको नहोस्। र अब हामीलाई यो मेसिनले मात्रै बनाएको मसलाले हाम्रो काम अवरुद्ध हुन सक्छ। त्यो भएको कारणले अब हामी यहाँ मेसिनबाट पनि बन्दै गर्छ, यहाँ अब हामी हातले पनि बनाउने हो। यहाँ हामीले हातले पनि फिट गरेर हामीले मसला बनाऊ भन्ने गर्न चाहन्छु। र लु हामी तयारी हौँ यता।
ल दर्शक महानुभावहरू, यो खोप केन्द्रको आज अब भुइँ ढलाई हुँदै रहेछ। वडाका जनप्रतिनिधिज्यूहरू, वडाध्यक्ष, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ, स्थानीय वासीहरू पनि हुनुहुन्छ र सबैजना टोल विकास संस्थाबाट म नेपाल प्रहरी पनि देखिरहेको छु। सबैजना जुट्नु भएको छ यो खोप केन्द्र निर्माण गर्नको लागि। दर्शक महानुभावहरू, एकदमै यो वडा नम्बर 5 को खोप केन्द्र बनाउनको लागि जनताको ज्यादै उत्साहजनक सहभागिता हामीले देखिरहेका छौँ। जनप्रतिनिधिहरू पनि आफै आउनुभएको छ। उहाँहरूकै नेतृत्वमा वडा अध्यक्ष मनप्रसाद लिम्बू म देखिरहेको छु। यसै गरी प्रेम दाहाल सर पनि हुनुहुन्छ, वडा सदस्यहरू, र टिएलओबाट पनि म देखिरहेको छु, टोल विकास संस्थाहरूबाट, र यहाँ स्वतन्त्र नागरिक समाजको टी सर्ट लाउनु भएको छ हाम्रो कृष्ण दिदीले। उहाँ नियमित श्रमदाता हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको अभियानमा। र यो एकदमै श्रमदान अभियान अहिले धरानको पछिल्लो समय, पछिल्लो 2 वर्ष यता धरानमा श्रमदान अभियानले एउटा चाहिँ उत्साह जगाएको छ र त्यो उत्साहलाई निरन्तरता दिँदै मेयर हर्क साम्पाङज्यूको अभियानमा मात्र होइन कि यसरी वडामा पनि जनताहरू आफै जाग्नु भएको छ, वडाका जनप्रतिनिधिहरू जाग्नु भएको छ र यसले विकास अब हामी जनता जनप्रतिनिधि मिलेर नै विकासलाई अगाडि बढाउन सक्छौँ, अगाडि बढाउनु पर्छ भन्ने जुन मान्यतालाई अथवा त्यो एउटा चाहिँ विचारलाई यसरी अगाडि बढाइराख्नु भएको छ। यहाँ वडा नम्बर 5 मा हामीले देखिरहेका छौँ यो भवन निर्माणार्थ आज भुइँ ढलाई धमाधम भइरहेको छ। एकदम उत्साह छ है यता आज।
हामीले वडामा शाखा बन्दैछ होइन,
हजुर
अनि उता ठिङ्गाबारीमा छ हाम्रो मेन चाहिँ होइन।
हजुर
अब यहाँको मान्छेहरूलाई बर्खामा चाहिँ गाह्रो भयो क्या स्वास्थ्य चौकी आउन, अनि यता कता घर भाडामा लिएर खोप केन्द्रहरू चलाइरहनु भएको रहेछ।
हजुर।
अनि यसपालि चाहिँ अब वडाबाट अलिक थोरै बजेट पाएपछि अनि सबै टिएलओबाट सबै ठिङ्गाबारी 5 वडाभित्र जति पनि टिएलहरू छ सबैबाट चाहिँ अलिअलि के अरे हामीले पनि सहयोग गऱ्यौँ होइन। आर्थिक चाहिँ अब यो अघि भन्दै हुनुहुन्थ्यो 16 लाख जति कति उठ्यो भनेर। अनि
यस अब तपाईँ त नियमित श्रमदाता हुनुहुन्छ उता मेयर हर्क साम्पाङज्यूको अभियानमा।
हजुर आज हाम्रो ब्रेक भयो के उता मौन क्षेत्रमा, अनि यता पनि बोलाइराख्नु भएको थियो कसरी भ्याउँ भन्दै थियो कि ठिक्क ठिक्क राम्रो भयो आज आफ्नै ठाउँमा होइन।
हजुर। आफ्नै ठाउँमा झन् होइन श्रमदान गर्न पाइयो।
अनि श्रमदान गर्न पाइयो, पहिलोचोटि गर्दैछु 5 नम्बरमा म श्रमदान चाहिँ।
हजुर हो
यहाँ धेरैचोटि श्रमदानहरू भइरहेको छ यहाँ 5मा, तर मौका पाएको थिइनँ क्या, उता जाउँ कि यता जाउँ भइरहेको थियो जहिले पनि।
हजुर। ए ए
अनि धेरै जस्तो ठुलो श्रमदानतिरै लागिन्थ्यो। अनि आज चाहिँ बल्ल मौका पनि मिल्यो, तर आज म आउने नै थिएँ उता भए पनि बिहानभरि चाहिँ यहाँ काम गर्छु, दिउँसो उता जान्छु।
ए यस स्थानीयवासीहरू ज्यादै उत्साहजनक उपस्थिति छ है।
एकदमै यहाँ त मान्छे धेरै बाक्लो बस्ती छ नि त, अनि आफ्नै नजिकमा वडा के अरे स्वास्थ्य चौकी आउने भएपछि त सबैलाई उत्साहित भइहाल्छ नि, त्यो भएर पनि आउनु भएको होला सबैजना।
हजुर पक्कै पनि।
रमाइलो लाग्यो, धन्यवाद।
धन्यवाद।
तपाईँ आइपुग्नु भएछ, खुसी लाग्यो क्या।
हजुर।
कुनै पनि देखिनँ एकदम, अनि मेरै त्यो पुरानो मोबाइलबाट भए पनि खिचेर दिनु पर्यो सरलाई, मिलाएर हालिदिनुहुन्छ होला भनेर के खिच्दै थियो, अनि तपाईँ देखेपछि काट्दिएँ।
ए हुन्छ। ए हस् हस्, धन्यवाद। पक्कै पनि उहाँ दिदीले अघि भित्र भित्रै हुनुहुन्थ्यो। यहाँ अरू पत्रकार साथीभाइहरू आज आइपुग्नु भएको छैन र मलाई चाहिँ खबर आएको हुनाले म यहाँ आइपुगेँ र यो साँच्चै नै एकदम उत्साहजनक उपस्थिति स्थानीयवासीको। दाजु नमस्ते, तपाईँ यहाँ टिएलओबाट हो उपस्थिति?
हजुर, म सगरमाथा
यस निकै उत्साह छ है आज।
एकदम उत्साह छ, एकदम सबै धरान 5को सबै टिएलओहरू उत्साहित छन्, सबै हर्षित छन्।
हजुर हजुर।
आज श्रमदान हो भुइँढलाई, हामी एकदम उत्सुकता छौँ।
यस आफ्नो गाउँ अथवा आफ्नो ठाउँ जनता मिलेर नै बनाउनु पर्छ भन्ने एउटा मेसेज पनि फैलिएको छ होइन?
यो आम हाम्रो सबै नेपालभरि नै यसरी नै आफ्नो गाउँठाउँ आफ्नो ठाउँले बनाउनुको लागि चाहिँ एक जागरुक भएर आफूले श्रमदान गर्दाखेरि के चाहिँ बन्दैन भन्ने एउटा म्यासेज पनि जाओस् भन्ने तरिकाले आज श्रमदान गर्दैछौँ।
हजुर। पक्कै पनि। अब यसमा हामीले मेयर हर्क साम्पाङज्यूले पनि जुन अभियानहरू चलाइराख्नु भएको छ नि श्रमदानको, त्योबाट अब अलिकति प्रेरित पनि हो भनेर भन्नुपर्छ।
हजुर हजुर, होइन अहिलेसम्ममा वास्तवमा बुझ्ने हो भने हाम्रो धरानकै मेयर होइन हर्क साम्पाङले नै लगभग नेपालमा सबभन्दा पहिला यसो श्रम गर्नुपर्छ भनेर अभियान चलाउनु भयो। त्यसैको प्रेरणा स्वरूप पनि हो र त्यसैले नै निरन्तरता दिने यसरी अब जतै यहाँ मात्रै होइन अरू अरू ठाउँहरूमा पनि यसै श्रम होस् भन्ने तरिकाले नै हामी अगाडि गरेको हो।
पक्कै पनि। हजुर। तपाईँ सगरमाथा टोल विकास संस्थाबाट हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
आज कुन कुन टोल विकास संस्थाहरू आउनु भएको छ होला, केही थाहा छ हजुरलाई?
हाम्रो 22वटा टिएलओ मध्येमा यकिन त थाहा छैन, लगभग सबै टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ होइन र पदाधिकारी जस्तो प्रतिनिधि सबै हुनुहुन्छ प्रायः।
हजुर। प्रतिनिधिमूलक ढङ्गले आउनु भएको छ।
हजुर हजुर, आउनु भएको छ, सहभागी उत्सुकता छ।
हजुरको शुभ नाम?
मेरो राजकुमार लिम्बू हो।
राजकुमार लिम्बू।
हजुर।
हस्, धेरै धेरै धन्यवाद। हस्। पक्कै पनि दर्शक महानुभावहरू, उहाँले भन्नुभयो जस्तै मेयर हर्क साम्पाङज्यूले सुरुवात गर्नुभएको यो श्रमदान अभियानबाट नै प्रेरणा सबैतिर फैलिरहेको छ र त्यही प्रेरणा स्वरूप अहिले हामी आफ्नो ठाउँ बनाउँदैछौँ भनेर हाम्रो राजकुमार सरले भन्नुभयो। पक्कै पनि यो श्रमदान अभियान अथवा श्रमदानको जुन लहर चलेको छ धरानमा मात्रै होइन अन्य ठाउँहरूमा पनि, यसमा विशेष गरी पछिल्लो 2 वर्ष यताको मेयर हर्क साम्पाङज्यू आइसक्नु भए पछाडिको जुन कामहरू भइरहेको छ, जुन ऊर्जा मिलिरहेको छ विकासमा जनतालाई सहभागी गराउने र श्रमदानमा हातेमालो गर्ने विकासमा र श्रमदानलाई निरन्तरता दिने, त्यसको एकदमै ठुलो हात मान्नुपर्छ दर्शक महानुभावहरू।
यता हाम्रो नेपाल प्रहरी अफिसर साहब पनि हुनुहुन्छ। यसरी अलि इँटा पास गर्दै हुनुहुन्छ उहाँले। नमस्कार। अब यता ड्युटीमा पनि हुनुहुन्छ होला, यता श्रमदानमा पनि? हजुर, यो के तपाईँलाई वडाबाट बोलाउनु भयो कि आफै आउनु मन लागेको?
म आफैले आएको।
हजुर।
अब यो चाहिँ मेरो एरिया पनि पर्छ देउराली 5। म यहाँ आएको लगभग 3 महिना हुन लाग्यो।
हजुर।
एउटा सौभाग्य पनि मिलेको छ, श्रमदान पनि गर्न पाइएको छ, सेवा पनि गर्न पाइएको छ।
हजुर।
त्यसमा एकदमै खुसी लागेको छ।
हुन्छ सर, हस्, धन्यवाद। असी साहब हुनुहुन्छ र श्रमदानमा पनि सहभागी, एकदमै राष्ट्र सेवक प्रहरी, जसले आफ्नो सुरक्षाको जिम्मेवारी पनि छ उहाँलाई र आज श्रमदानमा सहभागी हुन पाउँदा म खुसी भएँ भन्ने प्रतिक्रिया दिनुभयो। पक्कै पनि यो एकदमै खुसी हुनुपर्ने अवस्था पनि छ, किनभने जनता यसरी जुट्नु भएको छ कि आफ्नो ठाउँको विकासको लागि। यो दृश्य हेर्दाखेरि जो कोहीलाई पनि एकदमै खुसी लाग्छ, उत्साह जाग्छ। दाजु नमस्कार।
मेरो गणबहादुर थापा।
घर कहीँ हजुरको यता?
मेरो यही धरान 5 देउराली टुङ्गाको।
हजुर, यो आज यो जे उत्साह जागेको छ है यहाँनिर।
हजुर हजुर, सर्वदान चलिरहेको छ।
हजुर, यो जस्तो तपाईँहरू कसरी आइपुग्नु भयो यहाँ? वडाबाट श्रमदानमा आउनु भन्नुभयो कि आफै आउनु मन लागेर हो कि?
हामी आफै सर्वदान वडाले जानकारी गराएर हामी सबै सर्वदानी सबै जनसम्म भेला भएर कसैले खाने पानी, कसैले माछा मासु, कसैले दाल तरकारी होइन सबै थोक मिलाएर सर्वदान गरेको भइरहेको छ।
हजुर।
अगाडि काम भइरहेको छ। अब घर निर्माण हो होइन, अब यता सबै काम भइरहेको छ, काम चलिरहेको छ।
हामीले चाहिँ घर घरबाट, टोल टोलबाट, बस्ती बस्तीबाट चाहिँ श्रमका अभियानहरू चाहिँ सञ्चालन गर्ने हो भने हामीले हाम्रो गाउँ, हाम्रो समाज अनि हाम्रो देश र राष्ट्र बनाउनलाई धेरै टाइम लाग्दैन। त्यसैले तराई, पहाड, हिमाल, मेची, महाकालीको भूगोलभित्र रहने सम्पूर्ण नेपालीहरू चाहिँ एक भएर चाहिँ हामीले प्रत्येक घरमा खेर गइरहेको जनशक्तिलाई चाहिँ सही उपभोग गर्न सकेर, श्रमदान गर्न सकेर चाहिँ विकास निर्माणका कामहरूमा चाहिँ लाग्न सके चाहिँ हामीले धेरै नै राम्रो हुने थियो जस्तो लाग्छ। त्यही भएर चाहिँ हामी एउटा ड्युटीको सिलसिलामा चाहिँ यहाँ आइरहेको अवस्थामा पनि श्रमदान गर्नुपर्छ, श्रमदान नगरी हुँदैन। हामीले देशको सेवा सँगसँगै हामीले यस्ता श्रम अभियानका कार्यक्रमहरू हुँदाखेरि हामीले त्यसमा पनि जनसहभागिता जनाउनु पर्छ भन्ने हिसाबले चाहिँ आज हामी श्रमदान गरिरहेका छौँ। यो धरान उपमहानगरपालिका वडा नम्बर 5 जुन देउराली चोकको जुन किराँत चोक स्थित चाहिँ एउटा खोप केन्द्र पनि रहेको ठाउँमा।
तपाईँहरू आज असी साहबको नेतृत्वमा कतिजना आउनु भएको छ?
आज हामी असै साहबको नेतृत्वमा चाहिँ हामी 4जना आएका छौँ।
4जना प्रहरी यतै हुनुहुन्छ?
हामी 4जना प्रहरी चाहिँ यतै छौँ। हामी चाहिँ व्यापक रूपमा चाहिँ श्रमदान पनि गरिरहेका छौँ र यहाँको सुरक्षा पनि गरिरहेका छौँ। यहाँनिर चाहिँ केही वाद विवाद हुने, यहाँको केही कम्पाउन्ड निर्माणमा चाहिँ भन्ने हिसाबले चाहिँ हामीले सुरक्षा ड्युटी लागिरहेको अवस्थामा चाहिँ हामी अब त्यत्तिकै बस्नुभन्दा श्रमदान पनि गर्नुपर्छ भन्ने हिसाबले गरिरहेका छौँ।
ए, खासमा सुरक्षाको लागि हो तपाईँहरू होइन, अब नेपाल प्रहरी भनेको, तर सँगसँगै अहिले यो श्रमदानमा पनि योगदान गरिराख्नु भएको छ। तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ प्रमोद कुमार कार्की। घर चाहिँ मेरो भोजपुर जिल्ला भोजपुर नगरपालिका वार्ड नम्बर 6 पालुवा भन्ने ठाउँमा पर्छ र योभन्दा अगाडि पनि मैले पक्वा खोला श्रम संस्कृति पार्क लगायत अनि हाम्रो वृक्षारोपण जुन एउटा भेडेटारका बाटाहरूमा पनि धेरै ठाउँमा चाहिँ म श्रम अभियानमा चाहिँ पुगिसकेको पनि छु।
यताभित्र चाहिँ ढलाइको काम भइरहेको छ यो भवनको, र यता चाहिँ अहिले ढुङ्गा माथि पनि यो इन्स्टल गर्ने काम भइरहेको छ।
र हाम्रो वडाका वडा सदस्य हुनुहुन्छ सबभन्दा अगाडि यता हाम्रो प्रेम सर। र यो लहर एकदमै उत्साह जगाउने खालको लहर हामीले देख्न सक्छौँ। यहाँ लाइन छ, श्रमदाताहरू, युवा युवती, महिला, ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। यसै गरी नेपाल प्रहरीबाट पनि सहभागिता जनाउनु भएको छ। सुरक्षाको लागि खासमा उहाँहरू आउनुभएको छ र सँगसँगै यहाँ श्रमदानमा पनि योगदान दिइराख्नु भएको छ। हाम्रो अध्यक्ष, वडा अध्यक्ष हुनुहुन्छ मनप्रसाद लिम्बूज्यू। अध्यक्ष नमस्ते।
नमस्कार, सबैजनालाई नमस्कार।
यो आजको यो श्रमदानको बारेमा भनिदिनुहोस् न, यो के उद्देश्यले केमा चाहिँ श्रमदान भइरहेको छ?
यो चाहिँ धरान 5 मा यो नाबालक नानीहरूलाई पहिलो जन्मेपछि पहिलो नेपाल सरकारको चाहिँ राज्यको चाहिँ सेवा सुविधा लिने भनेको खोप हो। त्यो तपाईँको खोप निःशुल्क खोप हुन्छ। अनि तपाईँको नेपाल सरकारबाट वितरण भएको निःशुल्क औषधिहरूको चाहिँ व्यवस्थापनको लागि र त्यो अहिले हामीले बच्चाहरूको खोप केन्द्र चाहिँ हामीले भाडामा, हजुर, हामीले चाहिँ भाडामा लिएर बच्चाहरूले सेवा पुर्याइराखेको अवस्था छ। अनि यहाँनिर चाहिँ तपाईँको पहिला सामुदायिक विकास कोष भनेर यो भवन तपाईँको 64-65 सालमा यो डप उठाएर पिलर उठाएर छोडिएको ठाउँमा, हजुर, यो त्यतिखेर लगभग यो त्यतिखेर यो बन्दाखेरि लगभग 8 देखि 10 कट्ठाको जमिन यहाँनिर चाहिँ खुल्ला जमिन थियो यो। अनि अब पछि पछि चाहिँ तपाईँको अतिक्रमण हुँदै गएर जुन यो डप उठेको भवन चाहिँ जीर्ण अवस्थामा त्यत्तिकै रहिराखेको अवस्थामा चाहिँ अब यसलाई चाहिँ के गर्ने त भनेर चाहिँ हामी चाहिँ निर्वाचित भइसकेर आइसकेपछि चाहिँ अब नानीहरूको खोप केन्द्र हामीले भाडामा लिइरहेछौँ। भाडा चाहिँ समस्या के तपाईँको भने जस्तो टाइममा चाहिँ पैसा नआउने, अनि घरवालाले चाहिँ जब पैसा नआउँदैन त्यतिखेर चाहिँ ऱ्याकऱ्याक पार्ने। अब ऱ्याकऱ्याक पारेपछि कहिले त अब आफ्नै गोजीको पैसा पनि दिइन्छ, अब सधैँभरि त आफ्नो गोजीको पैसा हुँदैन। अब थोरै 2-4 हजार भए पो अब गोजीको पैसा पनि दिने 12-13 हजार हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो यसलाई चाहिँ खोप केन्द्र बनाऊँ भनेर चाहिँ हामीले वडा पालिकामा चाहिँ वडा सदस्यज्यूहरू कर्मचारीहरूसँग बसेर हामीले बैठक गरियो। अनि ल अनि के गरेर गर्दाखेरि भन्दा चाहिँ अब वडाले केही रकम हालिदिने, अनि त्यस पछाडि एउटै कोठा मात्रै भए पनि यसलाई निर्माण गरेर चाहिँ यहाँ खोप केन्द्र चाहिँ बनाउनै पर्छ भन्ने कुरो हाम्रो चल्यो। अनि चलिसकेपछि पोहोर तपाईँको 80-81 को बजेट विनियोजन हुँदाखेरि वडाबाट चाहिँ तपाईँको 4 लाख रुपियाँ हामीले यो खोप केन्द्रलाई भनेर हामीले बजेट छुट्यायौँ। तर त्यो बजेट अहिलेसम्म आएको छैन हेर्नुहोस्। हजुर। है, अब सुरु सुरुमा अब त्यो स्रोतमा आएको चाहिँ अरू अरू योजनाहरूमा अब निकासा गरेर भुक्तानी दिइहालियो। अब तपाईँको यसलाई चाहिँ भुक्तानी दिनु सकिएको छैन। अब काम चाहिँ अब सम्पन्न भइसक्यो। अनि अब यो वडाले मात्रै पनि हुँदैन, त्यतिर टिएलओहरूसँग पनि एकचोटि बसेर अनि 5 नम्बर भित्री बसोबास गर्ने हाम्रो निकाय सङ्घ संस्थाहरूसँग पनि बसेर राय सल्लाह सुझाव लिउँ न त, यसलाई कसरी चाहिँ निर्माण गर्न सकिन्छ भनेर चाहिँ सल्लाह भइसकेपछि हामीले टिएलओका अध्यक्षहरू अनि सङ्घ संस्थाका अध्यक्षहरू जस्तै फुलबारी एकता समाज भयो, यहाँनिर किराँत याक्थुङ तुम्लुङ भयो, किराँत राई यायोखा भयो, अनि तपाईँको खोटाङ्गे समाज भयो, तपाईँको माथि मुना क्लब भयो, यस्तोहरू चाहिँ अब संस्थाहरू पुलुङ संस्था भयो, अनि सामुदायिक वनहरू भयो, तपाईँको खानेपानीहरूको चाहिँ संस्थाहरू भयो, अनि उहाँहरूसँग चाहिँ एकचोटि बसेर हामीले चाहिँ सल्लाह गऱ्यौँ। ल रसिद काटौँ, हामी आफ्नो आफ्नो एरियामा चाहिँ हामी आर्थिक कलेक्सन गर्छौँ र एकताले चाहिँ हामीले जसरी पनि बनाउनु पर्छ भन्ने कुरो हाम्रो स्थानीय संस्थाका प्रतिनिधिहरू अनि तपाईँको चाहिँ सङ्घ संस्थाका प्रतिनिधिहरू, टिएलओका अध्यक्षज्यूहरूले चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ भनौँ न हामीलाई चाहिँ बल दियो क्या, सपोर्ट गरे होइन। उहाँहरूले सपोर्ट गरिसकेपछि चाहिँ हामी त अब अलिकति हाम्रो चाहिँ उच्च मोडल भयो होइन। उच्च मोडल भएपछि यसरी चाहिँ हामी अगाडि बढ्दै जाँदाखेरि देश विदेशमा बाहिर देशहरूमा हाम्रो नेपालभन्दा बाहिर रहनुभएका हाम्रा दिदीबहिनी दाजुभाइ एकदम अब बुद्धिजीवी मान्यहरूले चाहिँ कुरो बुझ्ने उहाँहरूले चाहिँ पठाइदिनु भयो। अनि त्यसो भएर चाहिँ हामीले जम्मा अहिले चाहिँ बाहिरबाट उपभोक्ताबाट मात्रै तपाईँको 16 लाख आर्थिक कलेक्सन गरिसक्यौँ।
ओहो।
आर्थिक 16 लाखले अहिले हाम्रो यो भवनहरू बनिरहेको छ। तपाईँको अब यो भवनलाई आवश्यक भनेको बत्ती हो, बत्ती पनि हामीले हालिसक्यौँ।
हजुर।
पानी हो, पानी पनि अब हामीले चाहिँ अब यो चाहिँ अस्थायी रूपले हो, अब तपाईँको उसले चाहिँ आधिकारिक रूपले चाहिँ अब भित्राउनु बाँकी छ। र खानेपानीसँग हामीले देउराली खानेपानीलाई हामीले रिक्वेस्ट गरेपछि देउराली खानेपानीले चाहिँ यो भवन निर्माण नहुन्जेलसम्म निःशुल्क पानी चाहिँ तपाईँको 24 घन्टा आउने धारा चाहिँ हामीले जडान गरिदिनु भयो। र त्यसले गर्दाखेरि पनि यो गाह्रोलाई चाहिँ हामीले भिजाउने राम्रो भयो। यो चाहिँ एकदम मजबुत तरिकाले बनेको छ, पानीको अभाव छैन होइन। अनि तपाईँको यो अब यहाँनिर काम गर्ने मिस्त्री लेबरहरू पनि दक्ष मिस्त्री लेबरहरूबाट चाहिँ हामीले आर्थिक सहयोग पायौँ। र त्यसले गर्दाखेरि पनि यो चाहिँ तपाईँको यो एक तले भवन अब बन्न लागिसकेको छ। अब हामीलाई सिर्फ झ्याल ढोका तपाईँको अब वेयरिङहरू भयो, बत्तीहरू हो, पङ्खाहरू भयो, यिनीहरूको हो। अब एउटा टोइलेट बनाउनु बाँकी छ। टोइलेट पनि हामी एउटा लेडिस र जेन्ट्सको बेग्ला बेग्लै बस्ने खालको चाहिँ हामी टोइलेट बनाउँदैछौँ। र अनि हाम्रो माननीय यशोदा कायस्थज्यूले पनि तपाईँको प्रदेशमा यो माथि एक तला फेरि माथि ट्रसवाला बनाउने भनेर चाहिँ वरिपरि चाहिँ इँटाकै गराउनु कि इँटाकै वाल उठाउने, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ
छाना ट्रस हाल्ने।
माथि चाहिँ छाना लाउने भन्ने कुरोमा उहाँले चाहिँ अगाडि बढ्नु भएको छ। उहाँले पनि प्रदेशमा चाहिँ पहल गरिरहनु भएको छ उहाँले। अनि हाम्रो माननीय यशोदा कायस्थज्यूबाट उहाँको हातबाट नै तपाईँको 25,000 सुरुमै उहाँले सहयोग गर्नुभयो। अनि त्यसले गर्दाखेरि पनि व्यक्तिगत उहाँको व्यक्तिगत 25,000 उहाँले यो खोप केन्द्रलाई सहयोग गर्नुभएको छ।
ए, त्यो व्यक्तिगत रूपमा। हजुर।
यसो आज यो श्रमदानमा कति मान्छे छन्, कहाँ कहाँबाट खटिनु भएको छ, के छ उहाँहरूको?
यो अब यो ठ्याक्कै स्कुलको समय भएर मात्रै हो होइन। अब नानीहरूको खानाहरू बनाउने, अब लुगा लगाएर स्कुल पठाउने टाइम भएर मात्रै हो। तपाईँको आज लगभग यहाँ चाहिँ 150-200 जना त छन् होइन, 150-200 जना चाहिँ यहाँ उपस्थित भएको छ। अब अझ तपाईँको दिउँसो अब यो 10 बजेपछि झन् श्रम गर्ने मान्छेहरूको सहभागिता चाहिँ बढ्छ।
सङ्ख्या बढ्छ।
जस्तो यो आज एक दिन मात्रै हो कि अरू बेला पनि उहाँहरू गरिराख्नु?
आज चाहिँ मुख्य चाहिँ
हामीले आह्वान गर्दाखेरि जहिले पनि आउनुहुन्छ। पहिला माथिको तपाईँको यो छत ढलाइको बेलामा पनि आउनुभएको थियो होइन। अनि तपाईँको यसरी चाहिँ आज चाहिँ तलको भुइँ ढलाइ, अब बाहिरको यो पेसेसको ढलाइहरू हुन्छ।
आज चाहिँ भुइँ ढलाइ हुँदैछ होइन? ए
अनि तपाईँको यो टोइलेटपट्टिको अलिकति कामहरू आज हुन्छ। त्यसले गर्दा
अध्यक्ष, यो अघि जुन 16 लाख जति जनताबाटै सहयोग उठिसकेको छ होइन, अरू लगानी कति के कति हुने अनुमान गर्नु भएको छ अथवा अहिलेसम्म कति खर्च लगानी भयो वडा नगरबाट?
हजुर उठिसकेको छ। हामीले अनुमानित त तपाईँको 20देखि 21 लाख हो।
हजुर।
नगरबाट चाहिँ 1 रुपियाँ पनि भएको छैन होइन। हामीले त्यो वडाबाट त्यही हो 4 लाख रुपियाँ छुट्याइदिएको छौँ। अब 4 लाख रुपियाँ पैसा पनि अब निकायबाट हामीले खातामा आएको छैन।
आयो भने मात्रै।
अब खातामा नआएपछि सायद दायित्वमा परिने हो कि भन्ने पनि छ होइन, दायित्वमा परिने हो कि, किनभने अब यहाँ त तपाईँको बाँकी सिमेन्टहरू ल्याइएको छ, रडहरू बाँकी ल्याइएको छ होइन, विविध कुरोहरू छ नि त। अब तपाईँको बालुवा बाँकी ल्याइएको छ, गिटी बाँकी ल्याइएको छ। तपाईँले खोप केन्द्र हो, हाम्रो बच्चा बच्चीहरूको उपचार गर्ने हो। हामी ठुलो मान्छेको पनि अब तपाईँको टिबीको औषधिहरू यहाँबाट नै वितरण गर्ने भन्ने हाम्रो सोच हो।
हो,
तपाईँको टाउको दुख्दाखेरि, ज्वरो आउँदाखेरि सिटामोलहरू भयो, जस नेपाल सरकारले 98वटा जुन निःशुल्क औषधिहरू दिएको छ त्यो चाहिँ स्वास्थ्य चौकीमा पनि राख्ने र स्वास्थ्य चौकीकै कर्मचारी मध्ये 2 जना 3 जना चाहिँ यहाँ पनि राख्ने र कहिले यहाँ 2 दिन बस्छ, कहिले 2 दिन तपाईँको स्वास्थ्य चौकीमा बस्छ।
औषधि दिएको छ।
तर स्वास्थ्य चौकीबाट वितरण गर्नुपर्ने औषधि चाहिँ यहाँबाट पनि वितरण गर्ने, तर रेकर्ड चाहिँ स्वास्थ्य चौकीले नै गर्नुपर्छ भन्ने कुरो। अब हामी यो खोप केन्द्र चाहिँ बनिसकेपछि हामी कार्यपालिका बैठकमा हामी एउटा प्रस्ताव लान्छौँ कि स्वास्थ्य महाशाखाले कर्मचारीको व्यवस्थापन गरिदिनु पर्यो होइन। त्यो आएको औषधि जस्तै 10 ट्याब्लेट होस् न, 10वटा ट्याब्लेटमा 5वटा ट्याब्लेट चाहिँ यहाँ दिनु पर्यो क्या, त्यसको रेकर्ड चाहिँ स्वास्थ्य चौकीले नै गर्नु पर्यो।
पक्कै
तर कर्मचारी पनि स्वास्थ्य चौकीले नै त्यही यहाँ राखिदिनु पर्यो, नत्र भने वडालाई चाहिँ अनुमति दिनु पर्यो कर्मचारी नियुक्तिको लागि, करारमा हामी नियुक्ति गर्छौँ।
खटाइदिनु पर्यो। हजुर
र औषधि स्वास्थ्य चौकीले दिएन र स्वास्थ्य महाशाखा नगरले दिएन भने पनि वडाको बजेटबाट हामी 1-2 लाख छुट्याएर त्यो औषधि खरिद गरेर पनि हामी यहाँबाट सेवा चाहिँ हामी दिन्छौँ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
अध्यक्ष, हजुर, जस्तो यो आज श्रमदानमा आउनु हुने श्रमदाताहरूको लागि चाहिँ म यहाँ जस्तो चिसोहरू होइन, खाजा पानी पनि देखिरहेको छु, यो चाहिँ उहाँहरू आफैले व्यवस्थापन गर्नुभयो कि तपाईँहरूले?
हजुर एकदम होइन, यो चिसो चाहिँ तपाईँको अब मैले व्यक्तिगत 2 कार्टन कोक दिएँ होइन।
ए हजुर,
अनि त्यस पछाडि अब हङकङ बस्ने, युके बस्ने हाम्रा दिदीबहिनीहरूले पनि अस्ति नै यहाँनिर चाउचाउहरू पानीहरू छोडिराख्नु भएको छ। उहाँले एकजना ठ्याक्कै मैले नाम चाहिँ बिर्सेँ होइन, उहाँले 51,000 पैसा पनि पठाइदिनु भयो युकेदेखि होइन।
ए हजुर, ओहो,
अनि 51,000 पठाउँदाखेरि चाहिँ उहाँले 7 कार्टन पानी, 2 कार्टन चाउचाउ अनि 1 कार्टन कि 2 कार्टन बिस्कुट पनि उहाँले हस्तान्तरण गर्नुभयो।
हजुर हजुर,
अनि त्यस पछाडि यहाँनिर चाहिँ फेरि सबैले चाहिँ थाहा भयो कि अब काम गर्दाखेरि तिर्खा लाग्छ, भोक लाग्छ भनेर अनि उहाँहरूले चाहिँ 1 बोतल 2 बोतल ड्युहरू कोकहरू अब संस्थाहरूले संस्थागतले आधी कार्टन 1 कार्टन कोक ड्यु ल्याएर चाहिँ यहाँनिर चाहिँ अब उहाँले सहयोग गर्नुभएको हो। हामीले कुनै वडाले व्यवस्था गरेको होइन, अब यो स्वयं आएको हो।
ए सहयोगहरूबाटै दाताहरूबाटै उठिरहेको छ है।
अब कोही आउनुभएको छ, कोही नआउने मान्छेहरूले त्यसरी सहयोग गर्नुभएको छ।
आजको सहभागिता श्रमदान चाहिँ उत्साहजनकै छ।
एकदम सन्तोषजनक छ, एकदम उत्साहजनक छ। यसरी चाहिँ एउटा जिम्मेवार व्यक्तिले चाहिँ गरियो भने, आह्वान गरियो भने सहयोग चाहिँ पाइँदो रहेछ भन्ने कुरो चाहिँ एकदम यो यसबाट चाहिँ राम्रो ज्ञान र यो ज्ञान चाहिँ तपाईँको एक त हाम्रो मेयर साहबबाट नै सुरुवात भएको हो।
हजुर, ओहो,
अब धरान उपमहानगरपालिका चाहिँ सङ्घ संस्कृतिको चाहिँ ऊ हो भनेर चाहिँ होइन, पर्यटन हो भनेर पनि हो।
हजुर,
अब त्यही अभियानले गर्दाखेरि नै यो तपाईँको नेपाल अधिराज्यभरि श्रम गर्ने भनेर त खासै अब पहिला पनि श्रम त भन्ने त थियो, तर मान्छेले यसरी जुटेर त त्यति गरिँदैन थियो नि त, गर्नु चाहिँ गरिन्थ्यो, तर अब जिम्मेवार व्यक्ति नै स्वयं आफै लागि परेपछि खटेपछि अब त्यसको साथ सहयोग पाइँदो रहेछ भन्ने कुरो चाहिँ यो मेयर साहबबाट पनि भएको हो।
प्रमाणित भयो। हजुर,
अब राम्रो काम गरेकोलाई त राम्रो काम गर्यो भन्नै पर्छ, हामीले एकदम यो छातीमा हात राखेर कुरो गर्नुपर्छ।
ओके, हजुर,
श्रमको लागि चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभएको, यो अभियान चाहिँ उहाँले चाहिँ जन्माएकै हो।
एकदमै होइन।
त्यसले गर्दा
र यो आजको श्रम अभियान अथवा श्रम पनि मेयर हर्क साम्पाङज्यूकै अभियानहरूबाट प्रेरित भएर हो।
त्यो प्रेरित, त्यहीबाट प्रेरित भएर नै यो चाहिँ अभियान चाहिँ भएको हो।
हस् अध्यक्षजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आइदिनु भयो तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। अब हाम्रो यो समाचारलाई चाहिँ एकदम संसारभरि फैलाइदिनुहोस्, यति भए तपाईँलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँ दर्शकहरू एकदमै यो उत्साहजनक सहभागिता आज श्रमदानमा वडा नम्बर 5 को यो खोप केन्द्र बनाउनको लागि किराँत चोकमा अवस्थित छ यो भवन। हामी अगाडि देखिरहेका छौँ। महिला, पुरुष, वृद्ध, ज्येष्ठ नागरिकहरूको एकदमै ठुलो उपस्थिति सहभागिता रहेको छ।
वार्ड नम्बर 5 धरानवासी हो। यहाँको म चाहिँ खानेपानी देउराली खानेपानीको समितिकोमा र त्रिवेणी टोल विकास संस्थाको सचिव। यो चाहिँ तपाईँको जति पनि अहिले यहाँ कामहरू भइरहेछ, यो वार्ड नम्बर 5 मा चाहिँ तपाईँको 22वटा टियालो छौँ। टियालोको सम्पूर्ण अध्यक्ष, सचिव, प्रतिनिधिहरू र स्थानीयहरूले जब जनताले गरेर अनि वडा नम्बर 5 ले पनि सहयोग गरेर यो सबै वार्ड नम्बर 5 वासीले यो स्थापना गरेको यो हाम्रो भवन हो। यसमा तपाईँको मैले सुनेअनुसार 98 प्रकारका औषधिहरू निःशुल्क जुन नेपाल सरकारले दिने, नेपाल सरकारले जनतालाई त्यो औषधिहरू वितरण चाहिँ यहीँबाट सम्पूर्णलाई वितरण हुने भन्ने खालको कुरोहरू छ। अनि यसमा जति पनि यो भवनहरू बन्दैछ तपाईँको यो सबै यहाँनिर श्रमदानबाट बनेको हो।
फेरि पनि हामीलाई खोप केन्द्रको भवन निर्माणको लागि श्रमदाताहरूलाई पसिना चुहाउनु भयो होला, यहाँहरूको गल्यो होला, जिउहरू गल्यो होला, त्यसको लागि केही सहयोग आयो। त्यो सहयोगको नामावली म वाचन गर्न गइरहेको छु। नमुना टिएलओ परिवारबाट कोक आएको छ ठुलो एक कार्टुन, पानी एक कार्टुन र प्लास्टिकको गिलास एक रोल, पानी 2 कार्टुन, प्लास्टिक गिलास एक कार्टुन आएको छ नमुना टिएलओ धरान 5बाट। त्यस्तै चेतना टिएलओबाट धनकुमारी थेबेज्यूबाट पानी एक कार्टुन आएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। त्यस्तै टिएलओ चेतना टिएलओबाटै विष्णु लावतीज्यूबाट पनि ठुलो कोक एक कार्टुन प्राप्त भएको छ। विष्णु लावतीज्यूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै चेतना टिएलओबाट रेणुका किराना पसलबाट पानी 2 कार्टुन प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै सगरमाथा टिएलओ सपरिवार, सगरमाथा टिएलओ परिवारबाट पनि 7 अप एक कार्टुन र 5 केजी चिउरा प्राप्त भएको छ, उहाँहरूलाई पनि धन्यवाद। त्यस्तै चेतना टिएलओका किरण तामाङज्यूबाट पनि पानी 2 कार्टुन प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद भन्दै मेरो यति भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
यहाँ दाइले भर्खरै जानकारी दिनुभयो सहयोगी दाताहरूले खाजा पानीहरूको जानकारी अहिलेसम्म दिइसक्यो र अझै माथि फेरि स्थानीयवासीले लिएर आउँदै हुनुहुन्छ। माथि एकदमै स्थानीयवासीहरू दिदीबहिनीहरूले यसरी सहयोग लिएर आउँदै हुनुहुन्छ। ओहो, कस्तो गजबको दृश्य हेर्नुहोस् महानुभावहरू। स्थानीयवासीहरू जनताहरू जागिसके पछाडि यस्तो उठ्छ कि विकास निर्माण कार्यमा विकास आफ्नो ठाउँ बनाउनको लागि यस्तो उत्साह छ, यति मनकारी हामी धरानीहरू छौँ, धरानवासीहरू छौँ जो विकास चाहन्छौँ। विकास गर्नको लागि हातेमालोको प्रयास भयो भने अथवा चाहिँ आह्वान भयो भने जनता आफै जुटेर यसरी श्रमदान पनि गर्ने, सहयोग पनि गर्ने। त्यो सहयोग लिएर आउनुभयो हजुरहरूले खाजा पानी किराँतचोकबाट है तपाईँहरूले? ओहो, ल हेर्नुहोस् यस्तो उत्साह छ।
Hello hello hello, हाम्रो स्वास्थ्य केन्द्र भवनको आज श्रमदान भइरहेको छ। श्रमदानका सम्पूर्ण श्रमजीवी दाताहरूलाई तिर्खा लाग्यो होला, पसिना निक्लो होला, गल्नु भयो होला भनेर हाम्रो धरान 5 किराँतचोकका दिदी बहिनीहरू आमाहरूबाट 15 घर किराँतचोक धरान 5का दिदी बहिनीहरू आमाहरूबाट प्राप्त भएको यहाँहरूको चिसोको नामले म वाचन गर्न गइरहेको छु। ड्यु प्राप्त भएको छ एक कार्टुन ड्यु प्राप्त भएको छ 225 ml को। अर्को स्प्राइट प्राप्त भएको छ 1.5 लिटरको एक कार्टुन, कोक 2 कार्टुन आएको छ। तपाईँको प्लास्टिकको गिलास आएको छ 2 कार्टुन 2 रोल। अनि करेन्ट चाउचाउ आएको छ 11 पिस। ए करेन्ट चाउचाउ आएको छ 11। ए करेन्ट चिज कुरकुरे, करेन्ट कुरकुरे 11 पिस आएको छ। अनि मारी बिस्कुट होइन, मारी बिस्कुट प्राप्त भएको छ 67 वटा हो, 67 6 दर्जन प्राप्त भएको छ। र रारा चाउचाउ प्राप्त भएको छ एक कार्टुन, रारा चाउचाउ प्राप्त भयो एक कार्टुन। ल किराँतचोकका सम्पूर्ण अनि फुरनदाना पनि 11 प्याकेट, फुरनदाना सहित 11 प्याकेट प्राप्त भएको छ। ल सम्पूर्ण किराँतचोकका आमा दिदी बहिनीहरू सबैलाई यस भवन निर्माण समितिको सचिवको तर्फबाट र पञ्चमुखी टोल विकास संस्थाको अध्यक्षको तर्फबाट यहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद आलमले भन्दै म यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।